फर्स्ट टाइम यति पैसा निकाल्यो यार, फर्स्ट टाइम। आमामामा, फर्स्ट टाइम। कसम होला, फर्स्ट टाइम मैले पैसा छोएको पनि यत्रो निकालेको नि मेरो हातबाट आज नि हो। लु छोराको कमाइ। सायद तिमीलाई अल्छी लाग्यो होइन? सबैजना कुर्नेमा छन्। आमा हेर्नुहुँदैछ, आमा के भयो? पिर पऱ्यो आमालाई। सब्सक्राइब भाइसँग आउँदैछु चट्ट लाएर भाइकै साइकलमा फेरि फर्स्टै माया गर्दछ। ल thank you भाइ, thank you भाइ। मिठो छुपा। Hey guys, welcome back to my channel, it's me Nabu Vlog. So आजको भ्लगमा चाहिँ यहाँहरूलाई स्वागत छ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन नै छु। अनि गर्दिन आँटेको सायद बार दिन तिथि हेर्दा हेर्दा गरेँ, अब जुरो अब गरिदिनु पर्यो यार। किन हाँस्नु भएको? अब गरिदिनु पर्यो यार। मसँगैका साथीभाइले नै गरिसके, अब मेरै पालो रहेछ लास्टमा आएर, अब गरिदिनु पर्यो। के का लागि त यस्तो पात गाँस्नु, यत्रो टपरा गाँस्नु के का लागि त?
तेरो बिहाको लागि नि, तेरो बिहाको लागि।
बिहेको लागि।
लिनको जान आँटेको त नि, म लिएर आउँदै गर्छु। मम्मीहरू टपरा गाँस्नु हुँदैछ, अब भोज सोच चाहिँ अलिक बिस्तारै गर्नु पर्ला है। मेरो बिहाको लागि त होला नि यो। अनि के को लागि अरे यो?
भोजको तैँले कमाएको।
बिहेको लागि तपाईँको।
कसको बिहा? मेरो बिहाको लागि। अब म निक्लिन आँटेको, बेहुली लिन जान आँटेको। अब कहाँ पूर्व पश्चिम उत्तर कतापट्टि फर्केको छ, अब निक्लेको। त्यही नै हो साथीहरू, म चाहिँ बेहुली लिन हिँड्न आँटेँ। मम्मी यता चट्ट लगाएर पात सात गाँस्नु हुँदैछ। आज मम्मी रिसले भुक्क भइराख्नु भएको। किन रिसाउनु भएको? बिहान घाँस काट्न जङ्गल हिन्किन 4 बजे हिन्किन पार्नु थियो, अनि म जाँदिनँ 4 बजे, मेरो उता जाने काम छ भनेको त अहिलेसम्म पुक्क भइराख्नु भएको छ। लिन त गएको छ आधी बाटोसम्म,
आधी बाटै गइस्, घरमा आइसकेपछि आधी बाटो गइस्।
आधी बाटोसम्म जङ्गल गएर घाँस सास लिएर आएको, पुरै घाँसै घाँस घरैभरि। कसको बिहा गर्न आँट्नु त छोरीको हो कि कसको बिहा हो नि, त्यही नै हो। म चाहिँ अब उता बजारतिर जाने सानो काम छ, सानो काम भन्दा नि मुठो लिन जान आँटेको छु। कस्तो मुठो के मुठो एकछिन थाहा भइहाल्छ। त्यही नै अब म निक्लिन्छु है भाइ, निक्लेँ म चाहिँ निक्लेको। अब मेरो सानोतिनो काम छ, यस्तो काम भन्दा नि मेरो अर्को काम थियो यार। खै
सबैले आउने गरिदिनु
एउटा मेरो 90 नहुने काम थियो, कहाँ पऱ्यो त? पेन लगेर खुर्तिनु खुर्तिनु भनेको फेरि यही ठाउँमा च्यातिनु पर्ने कि हेर्दा यो अन्त च्यातियो के हो त, यहीँ च्यातिनु पर्ने, यो के भएर यस्तोमा च्यातिन्छ है? यहीँ च्यातिन्छ हौ यार बिच पाठमै। ती चिज किन च्यातिन्छ? मम्मीलाई लगेर उहाँ खुट्टाएर ल्याइदिनु न मम्मी, कलेज जाने खाँचो हो भनेको कि। मम्मीले त अनि घरकै त्यो सेतो सियो धागो हुँदैन,
गजब बेइज्जती है।
यस्तो पार्दैछ नि सियो धागोले, फेरि ठाउँमै च्यातिएको छ नि त। अन्त यताउति च्यातेको त लगेर खुट्टाउन नि केही फरक पर्दैन त, यी ठाउँमै च्यातिएको छ। त्यो सिलाएर ल्याइदिनु ल, नजिकै छ टेर, अब त्यहाँ गएर सिलाइदिनु, त्यति गरिदिनु।
ल।
म चाहिँ बजार हिँडेँ अब ल। हाम्रो यहाँ दुई तिनवटा बाख्रो हिजो ब्याएको थियो, अनि त्यसको लागि चाहिँ जङ्गल नगई नहुने काम भएको छ है। सानो मुन्नी ओ आऊ मुन्नी, ओ यो त कस्तो दामी पाठी हो क्या यो पाठी, यसले पनि भ्याएको छ, उतैले पनि भ्याएको छ। अर्को पाठी यता कता छ? यी यता छ है। अब यी दुइटा नि ब्याउनेवाला छ, यो र यो पनि ब्याउनेवाला छ। त्यही भएर जङ्गल चाहिँ नगई नहुने काम छ। अनि साथीलाई मैले लिन आइज भनेको अहिलेसम्म आएन, अब जानु पर्ला यार एक्लै भए नि। मुठो झिक्न छ के, मुठो बुझिसक्नुभयो होला। ल अब त्यति गरेर भेटौँला। हजुर फर्केपछि फेरि साइज जुट्दैन के, फर्केपछि साइज जुट्दैन, मेरो जे काम पनि बिग्रिन्छ, आज पनि बिग्रिने भयो। किन पैसा दिन आँट्नु हो?
त्यो कालो खालको आउनु
के ल्याउनु अरे? पार्टी गर्नु अरे? ल म लागेँ है त, ल पात गास्ती गर्नु भरे आउँदा म भरे आउँदा बुहारी बुहारी ल्याइदिन्छु राम्रै खालके।
कालो खालको नै राम्रो राम्रो।
ल साथीहरू निक्लेको अब चट्ट लाएर है, अब बजारतिरै गएर भेटौँला। यो साथीलाई पर्खिनु जस्तो झ्याउ केही होइन यार, अहिलेदेखि होइन बसेको आउँदैन, कहाँ हो भाइ? तिमीले सूर्यलाई देखेनौ? यो यसलाई आओस् न, यस्तो हान्छु नि यसलाई म घुमाइ घुमाइ। यो कहाँ चाहिँ गयो आज? देखेन त्यो बाटोतिर? आज ढिलो भइसक्यो यार, काम बन्दैन जस्तो लागिरहेको मलाई नि।
तेरो काम गर्दैन। ऊ गइसक्यो त अब बिहान जाने ठाउँमा बिर्सिन्छ।
ए तेरो टाउको एउटा पेन खोज्नु पऱ्यो, एकातिर सर्ट खोज्नु पऱ्यो, एकातिर फेरि मेरो राखन धरन त्यही हो, के गर्नु त यार।
क्यामेरामै कलर गरेपछि
कलर होइन भाइ, चेन्ज हानिदिएको।
आज जानुपर्ने छ। कति चिट काट्नु हौ, टक्क लाग्यो।
फेरि काट्दै चिट?
होइन, अब कति काट्छ, कहाँ काट्छ अब त?
ए ए ए ए ल ल ठिक छ। ल अब लागेको हामी सानोतिनो काम छ, यसको पनि काम छ, मेरो पनि काम छ, दुइटैको काम परेकोले गर्दा हिँडेको। मेरो काममा म त कहाँ हिँड्छ हौ यसरी।
तेरो काममा हिँडेको छुइनँ मैले।
ल अब हामी चट्ट लाएर निक्ल्यौँ।
एउटाको काममा हिँडेर बुढीले ल्याइदिएको ल मैले। एउटासँग हिँड्ने भएर अब बुढी लिएर अहिले एक्लै भएर पाँच जस्तो हिँड्ने।
अर्कोसँग हिँडिराखेकोदेखि त बुढीले बाँधेर राखेको छ, त्यसलाई त के गर्ने यार। तँलाई नि तेरो नि कुन दिन बिहा होला, तँलाई पनि राख्ला नि त्यसै गरी भाइ। म त घरमा एउटा राम्री सुन्दरी लिएर आउँछु भनेर हिँडिसकेको, 5-7 गाँच्दैछन् बिहाको लागि। ल निक्लेको अब हामी माथि बोक्से जाने काम छ, बोक्सेमा सानोतिनो काम सकेर चाहिँ यता उतातिर झर्छौँ, त्यही हो। ल अहिले राष्ट्रिय परिचय पत्र बनाउन आएको यार, के फेरि झ्याउ भएको आमामा। चिया खान आएको, काम भएन। अब यी चिया खाँदै साथी र म भएर मस्त चिया खाँदैछौँ। साथी जुङ्गाबाट जुङ्गा देखाइदियो साथी तिम्रो एकचोटि लास्टै हेर्न मन लाग्यो
जुङ्गा भनेर नाइको भने यस्तो हुनु चट्ट।
खतरा क्या, मेरो चाहिँ जुङ्गै आउँदैन यार, के भएको, के लाउनुपर्छ?
एउटा पाउडर दिन्छु तिमीलाई म।
होइन उमेर त मेरो पुगेको हो, यो जुङ्गा चाहिँ नआएको किन के? फेरि अन्त अन्त त झ्यापझ्यापी नै छ।
अहिलेसम्म मेन कुरो
त्यही राष्ट्रिय परिचय पत्र बनाउन आएको, तपाईँको 1-1.5 घन्टा लाग्छ, 60-70 वटा चेक गर्न छ भनेर पठाइदियो। अनि के गर्दै बस्नु त्यहाँ भनेर साथी र म मजा गफ गर्दै चिया खाँदैछौँ। त्यहाँ म चिन लागेको थिएन,
अब आज पैसा निकाल्न जाने कुरो छ, के हो केटोको
कम्प्लेन हान्ने,
के भन्न
चिनी भएन भने म कम्प्लेन हान्छु है। अन्डी चिनी भएन अलिक लाग्ने गरी बनाउन होइन बिचरा छोडिदिनु भनेर।
सुन्दैन
ल अब हामी चिया खान्छौँ, अनि कति मिनट लाग्छ त्यहाँ हेरेर माथि घुम्न नि यसो जानु पर्ला है।
खै अब हेरौँ मिलाएर जानुपर्छ।
यो सरकारको काम लास्टै झ्याउ यार, छ्या, सरकारी काम गर्न पनि लास्टै झ्याउ। सायद तिमीलाई अल्छी लाग्यो होइन?
मलाई के को अल्छी लाग्ने, मेरो केही कामै छैन।
म त अल्छी लागिरह यार अहिलेदेखि न भित्र आएर कुर्दा कुर्दा सबैजना कुर्नेमा छन्, म चाहिँ उपर फुटिरहेर बसेँ।
अहिले चाहिँ मान्छे बिमारी भएर कुरुवा बस्थेँ, यहाँ चाहिँ अब।
ए छिटो गर्नु न हौ, आन्टी हो कि दिदी हो कि के हो, रिस मात्रै उठिसक्यो। लास्टै झ्याउ के यस्तो काममा। हेर बिचरा आमा हेर्नुहुँदैछ, आमा के भयो, पिर पऱ्यो आमालाई। आउँदै आउँदैन त के गर्नु यार, फेरि कतै गइहाल्यो भने नाम बोलाउने यार कि, अनि छुट्ला कि भन्ने डर छ। अब एकछिन बसौँ, लाइन छ यता। भाइले यार ठुलो मद्दत गर्नु नि सब्सक्राइबर भाइले, हेर त ठ्याक्क बाटोमा भेटाएर सब्सक्राइबर भाइसँग आउँदैछु चट्ट भएर। भाइकै साइकलमा फेरि कहाँ हो अरे भाइ तिम्रो घर?
मेरो घर यता हाइफिलतिर हो।
आफूतिर हो।
हजुर।
ठ्याक्कै यार, अहिले त सानसानो भाइहरूको माया यति धेरै छ नि, हेर्नु त। आउनु दाइ म घरसँगै पुऱ्याइदिन्छु भनेर भाइले चट्ट लगाएर साइकलमै आएर लिएर आएँ। हो धन्यवाद भाइ।
हुन्छ,
लु म यहाँदेखि जान्छु है, अहिले फेरि तिमी हराउन बेर छैन।
हराउँदिनँ त म, यसरी घुमिरहेको।
ल भाइको साइडमा चढिवरी आइदिएको। लु भाइ तिम्रो भियर बाइकमा धन्यवाद भाइ, साइकलबाट त ल धन्यवाद। ल हेरिरहेको छु भिडियो। ल ठिक छ भाइले हेर त कस्तो माया गरेको भाइले मलाई, लास्टै माया गर्दछ। ल thank you भाइ, thank you भाइले। मिठो चुप्पा ओहो राम्रोसँग जाऊ। या भाइले यार लास्टै दया गरो। आधी बाटोसम्म सूर्यसँग आएको, यो भोलि बेलुका आउँछ भाइ। सूर्यसँग आधी बाटोसम्म आएँ अनि त्यो घर गयो कि, अनि काम भयो नि, बस्दा पनि रातै परिसक्यो। ल म घरतिर निक्लेको अब चट्ट लाएर। यस्तो तनाव हो न यार, छ्या, गालामा हात लाएर बसिरहेको छु आएदेखिको। काम त भयो भएछ काम त होइन, तर घर आइसकेपछि बिग्रेछ नि त यार। म त के गर्नु गर्नु भयो यार, नाम बिग्रेछ नि, आमाको नाम बिग्रेछ। नाम त मनै माया हो कि, मेरो जन्मदातामा नाम बिगारिदिएको छ नि त, लेख्दाखेरि पहिले बिग्रेको त नि त, अनि जन्मदातामा बिग्रेछ भन्ने कुरा त ख्यालै भएन। मनै त मम्मीको नाम मनै लेख्दैछु, फ्याट्टै बिग्रेछ। अब भो त काम लाग्यो त लागेन त, अब भोलि सचियो भने सचिहाल्यो, अब सचिन भने केही उपाय गर्नु पर्ला यार, के गर्नु अब, तनाव भइरहेछ, टेन्सन पनि। आज 4-5 घन्टा लाएर काम भएको, त्यही पनि अब बिग्रियो भनेपछि त म फर्केको थिएँ नि त एकचोटि, अनि फर्केर आएपछि त्यस्तै क्या मेरो केही काम बन्दैन। यही हो, फर्केर आएपछि मेरो कहिल्यै केही काम बनेकै हुँदैन। अनि टेन्सनले गर्दा भात पनि छैन पाएको, अझै खाली खाली छ, भातै छैन, चिउरा र चिया खाइदिने हो। अब टेन्सन भएपछि के गर्नु त अब।
अब यही चिया र चिउरा खान्छु, टेन्सनले गर्दा भात पनि जाँदैन नि, अनि त्यही भएर भातै छैन आज। ल त्यही अब भोलि बिहान भेट्छु चट्ट लाएर। अब भोलि फेरि जानु पऱ्यो नि त, अनि अब भोलि काम हुन्छ कि हुँदैन, मलाई त लास्ट उयो भइरहेको। अब भोलि बिहान भेटौँ है त गाइजहरू। Hey guys, this is the next day. अहिले चाहिँ अर्को दिनको सुरुवात भइसकेको छ। अर्को दिनको सुरुवात सँगसँगै काम पनि भइसकेको छ। रात परिसक्यो, हेर्नु न पुरै रात परिसक्यो। अब कलेज गई, कलेजबाट उतै उतै गएर त्यो खातामा चाहिँ नाम के अरे मिलाउनु नमिल्ने भयो कि, अब त्यो एक वर्षपछि मात्र हुन्छ अरे। काम भइसक्यो कि मेन काम भनेको यो थियो हाम्रो आजको। हेरेर चित्त बुझाउनु ल के थियो भन्ने कुरा। त्यही अब म मम्मीलाई दिन जान आँटेको यो चाहिँ गरौँ भइरहेको छु, गरौँ। आमामामामामामा, यो पैसा चाहिँ दाइले पठाइदिनु भएको के झ्याप्प लाएर। यो चाहिँ मम्मीलाई दिन जान आँटिरहेको छु। यसको लागि यति यति धाउनु पऱ्यो नि यार। यो चाहिँ मम्मीलाई जिम्मा दिइहाल्नु पऱ्यो म। ल अहिले घरमै आएको छुइनँ, बल्ल यति बेला घर आइपुग्दैछु म।
अहिलेसम्म कहाँ गई?
अहिलेसम्म हेर्दा यति बेला घर आउँदैछु म।
कहाँ गएको त अहिलेसम्म?
अनि त बुनु आज चट्ट लागेर बुनु पनि आएकी छिन्। बुनु अबि आम फाले कि बुनु पनि मामालाई बढाइसकिन् अहिले भर्खरै टक्क लाएर। मै बस्नु त यहाँ बस्न, तपाईँलाई एउटा सरप्राइज छ।
बस्नु।
पकड त ला बहिनी, आफूले कमाएर दिन बाबु यसरी मजा आउँछ। दाइले कमाएर पठाइदिनु भएको पैसा यसरी दिन त के मजा यार। यहाँ हेर्नु न, फर्स्ट टाइम हो यार मैले यत्रो यत्रो मुठा निकालेको। आमामामा, फर्स्ट टाइम कसम होला, फर्स्ट टाइम मैले पैसा छोएको पनि यत्रो निकालेको नि मेरो हातबाट आज नै हो फर्स्ट टाइम। आहा छौ त बहिनी, लौ लौ काकुले तिमीलाई दिएको, जा चक्लेट खाऊ, चक्लेट खानु ल, चक्लेट खाऊ दुइटै। लु जाऊ जाऊ चक्लेट खाऊ है। यहाँले भाइ बाटोतिर अलिक चोट लाग्छ, पैसा हेरेर त लु गर्नु, लु छोराको कमाइ भनेर दिन भए कति मजा आउँछ।
जेठा छोरालाई कहाँ छोराको यो
जेठा छोराको कमाइ है यो चाहिँ, कान्छाको नभन्नु।
कान्छा ल्याएर यसरी दिए पो
कान्छाले नि यसै गरी दिन भए कति मजा आउँथ्यो होला है।
अनि तोरी त कस्तो हुन्थ्यो होला है झन्।
जेठा छोराले कमाएको सम्पत्ति हो यो चाहिँ। फर्स्ट टाइम यति पैसा निकाल्यो यार, फर्स्ट टाइम। लु हस्तान्तरण गर्दैछु मम्मीलाई पैसा, जेठा छोराको कमाइ। ए पैसा एक एक आमालाई एउटा, नातिनीलाई एउटा, आमालाई एउटा। ल जाऊ पार्टी गर जाऊ।
नातिले
अनि अरू पनि छ कि यो 3000 फाल्टो दिनुभएको छ। यो चाहिँ अब दाइलाई नै सोध्नु के गरेर कता कता के गर्नु भन्नुभएको छ भने 1000 यता है, 1000 यता सानो बुनेमा खुत्तुकेमा अरे नखोज्छ न पैसाले। इ तिमीलाई पैसा यी हो, यत्रो यत्रो त तैँले उमेर भएको छैन तिम्रो, यत्रो यत्रो इ बुनुलाई यत्रो, इ यो बुनुलाई अरे, अनि यो चाहिँ उता रानीलाई अरे।
यस्तो पक्षपात हुन्छ अरे। अनि हामी चाहिँ हेरेको हेरै
यो पैसा नि त्यति टिक्दैन कि घरमा राख्नलाई होइन, यो पनि अब यतै बाटो बाटै उठेर जान आफ्नो बुझाउनलाई। यो रहँदैन, एकछिन सास फेर्न पाउँछ हातमा, त्यही हो। एकछिन मात्रै हो, एकछिन बोकेर चित्त बुझाउनु पऱ्यो म पनि। आहा माया गरिदेऊ, माया गरिदेऊ पैसालाई। यत्रैदेखि पैसा हेर त।
मुखेन म
काकुलाई दिने एउटा, काकुलाई देऊ एउटा, देऊ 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 चित्त
देखि
आफै दि काकुलाई एउटा अर्को पनि। ल ल गएँ त म अब।
तिम्रो कहाँ छ हो?
बहिनीको यो पैसाहरू लु ल ल पकड, यो हो तिम्रो। यत्रो मुठो पक्ने बेला भएको छैन। हाम्रो पाउन 5-10 रुपियाँ पाउन कम्ता गाह्रो हुँदैन थियो यत्रो बेलामा। हेर त अब त हात्ती हात्ती अरे यत्रो बेलामा गाह्रो छ। ल आज आएको नि त, अनि आज आएपछि झ्याम के झ्याम हाम फालेको फालेकै छिन्। गर्नु त कति छन्
म के गर्नु यो गरेको पैसा?
गर्नु न, सिल तडेको भने त्यहाँ मिस्टेक नै हुनसक्छ। थुक्लाउँदै गर्नु न।
खानासाना खाइयो अनि अहिले चाहिँ रात पनि परिसक्यो नि त, अनि सुतिसकेँ। त्यही नै अब भिडियो सिडियो एडिट गर्न पनि छ। अब म भिडियो पनि यतातिर व्यवस्थापन गर्छु। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन भयो नबिर्सिनु होला। अब त इक्जाम आउँदैछ, खासै भिडियो पनि बनाउन पाउँदिनँ म, त्यस्तो कन्टेन्टहरू पनि दिन पाउँदिनँ। केही छैन। अब होली आउँदैछ, होलीमा चाहिँ दामी नै गर्नुपर्छ। इक्जाम आइसक्यो, राम्रोसँग पढ। अब मेरो पनि आउन त आँटिसक्यो, अब मेरो एक महिना छ, एक महिना लगभग एक महिना जति होला। अब म पनि किताब यसो हेरे जस्तो गर्छु, पढे जस्तो गर्नु पऱ्यो नि त। अब इक्जाम आइसक्यो, सानो त 10 11 जस्तो होइन कि, 10को लागि चाहिँ एकदमै पिर छ। एसई राम्रोसँग गर है, दाइले भनेको मान। तिम्रो त्यो साख्य दाइ नभने अलिक टाढेको दाइ भए पनि भनेको मान। इक्जाम आइसक्यो, म त सम्झाउन मिल्दैन यार, मेरो पनि इक्जाम आइसक्यो, के गर्नु, केही छैन, ठिक छ। इक्जामले गर्दा मैले खासै अब भिडियो हाल्न पाउँदिनँ साथीहरू, माया चाहिँ नमारिदिनु होला है। आउन चाहिँ आउँछ, अब इक्जाम आउन आँटिसक्यो, एकदम ध्यान दिनुपर्छ। त्यही नै हो आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन भए नबिर्सिनु होला, सधैँभरि माया गरेर राख्नु होला। हस् त, जय नेपाल, बाई बाई।